घाँस काट्न भनेर गयो कि यति बेला भइसक्यो आएकी छैन बा।
हेत्तेरी, के चिन्ता गरिराख्या, आइहाल्छ नि, कहाँ जान्छ र?
कुरो कहाँ जान्छ रे भन्ने होइन के बा? सानो गाँठीकी मान्छेलाई यत्रो ठुलो डोको बोकाएर घाँस काट्न पठाउने, डोकोले थिचेर मर्या भए को जिम्मेवारी हुन्थ्यो यहाँ?
हाम्रा बा आमाको हृदयमा दया माया भन्ने कुरा छैन क्या धुर्मु। धन्न तिमी छौ र त म अहिलेसम्म बाँचिरहेको छु नि।
कस्तो लाज देख्नुभयो त बा, पिरेम भन्ने चिज कस्तो हुँदो रहेछ, त्यसै गरेको छु मैले पिरेम।
के भनिस् रे मुला साग, अब म तँलाई देखाइदिन्छु यसलाई त।
बा घाँसभित्र राख्नु है, फेरि घामले ओइलाउला नि।
म राखिहाल्छु नि धुर्मु, चिन्ता गर्नु पर्दैन के।
त यहाँ आइहाल, खुर्क भित्र हिँडिहाल, आइज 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 आइज, भित्र जा, भित्र जा, भित्र जा, भित्र जा, जा।
यसलाई लिएर हिँड यसलाई।
अब त अति भयो बुढा, के गर्ने?
अब केही गर्ने होइन हेर चम्सुरी है, यो घर बाहिर 18 घन्टे कर्फ्यू आदेश जारी गर्ने।
कर्फ्यू आदेश जारी गर्दा मौलिक हकको चाहिँ विचार गर्नु है बा।
के का मौलिक हक नि? कर्फ्यू नलाउ भन्दा भन्दै कर्फ्यू लाउन बाध्य बनाइस् तैँले। यहाँ कर्फ्यू आदेश सुन। मुला साग प्रशासन कार्यालयको अत्यन्त जरुरी सूचना। विगत 6 महिनादेखि यो घरको चेलीबेटीमाथि छिमेकी उच्छृङ्खल तत्त्वको गिद्धे दृष्टि पर्दै आएको तथा कहिले भर्याङ ल्याएर झ्याल चढ्ने, कहिले जबरजस्ती घरभित्र छिर्ने जस्ता कार्य हुँदै आएको हुनाले सो नियन्त्रणको लागि 18 घन्टे कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू लागू हुने स्थान मुला सागको घरबाट उत्तरतर्फ करेसा पछाडि झ्यालसम्म र पूर्वतर्फ उच्छृङ्खल तत्त्वको घर तथा 2 हात उतासम्म, साथै आँगनको दक्षिण र पश्चिम सिमानासम्म।
अनि नोट चाहिँ खोइ नि बुढा?
नोट चाहिँ त पढेर सुनाइदेला।
नोट, यदि कसैले कर्फ्यूको अवज्ञा गर्ने कोसिस गरेमा घर बाहिर सुरक्षाका लागि बसेका मुला साग र चम्सुरीले चेतावनी दिनेछन्। चेतावनी दिँदा पनि अटेरी गरेमा ढाड खुसिने गरी कोदालोको वीरले हानिनेछ।
ल कर्फ्यू सुरु भयो, त खुरुक्क भित्र जा।
गइहाल, के यताउति हेरेर गइहाल, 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 भित्र गइहाल। यसले त
ए बा,
होइन फेरि के भयो?
धुर्मुलाई चाहिँ जसरी भए पनि कर्फ्यू पास मिलाइदिनु है।
अरे के भयो?
गाई भोकायो होला, एकचोटि घाँस हालिदिएर आउँ कि भनेर नि।
परेको छैन घाँस हाल्न, हामी आफै घाँस हाल्छौँ।
तँलाई अघि नै कर्फ्यू आदेश जारी गर्दाखेरि चारैतिरको निषेधित सिमाना बताएको होइन?
अरू त थाहा भयो कि बा, करेसातिरको झ्यालमा चाहिँ कर्फ्यू कतिखेर खुल्ने हो?
तँलाई मुला साग, अरे शिव, कर्फ्यू लगाउँदाखेरि पनि पार लागेन बाबा।
बा, ए बा,
के भयो?
के छ नि त अनि घरतिरको हालखबर?
लत्ता दिन्छु नि थाहा पाउँछु घरतिरको हालखबर। ल ल 100 रुपियाँ, 60 रुपियाँको धानमा हाल्ने कीटनाशक औषधि लिएर आइज, 40 रुपियाँको लुगा धुने साबुन लिएर आइज, बाँकीको चाहिँ चियापत्ती लिएर आइज। ल गइहाल छिटो।
हस्
कहाँ हराउँछ होला यो? खोज्या बेला कहिल्यै भेटिँदैन सुवाट।
बा, 60 रुपियाँको औषधि 40 रुपियाँको के रे, खै के खै के सम्झिने सकिनँ मैले त।
ए मूर्ख, 60 रुपियाँको धानमा हाल्ने कीटनाशक औषधि, 40 रुपियाँको लुगा धुने साबुन र चियापत्ती लिएर आइज, गइहाल।
हस्
अस्ति 2-3 झापु लगाइदिएका थिएँ, गिदी नै खलबल्ले छ कि क्या हो, झन् झन् बिर्सिँदै जान्छ भाइ यो।
बा, 40 रुपियाँको चियापत्ती र लुगा धुने साबुन त सम्झे, 60 रुपियाँको चाहिँ के भने अरे बा? ए अँ, सम्झे सम्झे, धानमा हाल्ने कीटनाशक औषधि भने होइन बा। गएँ है म।
बा, तपाईँले ज्वाइँलाई घरबाट निकालेर एकदम राम्रो गर्नुभयो।
राम्रो काम गरे भए लगाइदियो नि त यहाँ तकमा। पोइ रिजाएर खान नसक्ने चाहिँ आफू, छुच्चो हुनुपर्ने चाहिँ म। कोही केटो नपाए जस्तो गरेर घर आएर राखे हलीसित बिहे गर्छे आफू, अहिले नानाभाती कुरा गर्छे।
अब के गर्नु त? गतिलो केटासँग बिहे गर्नको लागि तिमीले गतिलो केटै खोज्दैनौ, त्यही भनेर त्यो हलीसँग बिहे गर्नु पर्यो नि।
त जान्ने भएर भरि छेठे नगर है अहिले। होइन त्यो धुर्मुसे पनि पसल गएको, यस बेलासम्म आएको होइन, कहाँ गएको हो?
धुर्मु तिमी त पसल गएको थियौ रे नि त।
ए बा, लास्ट एकचोटि भन्नु त, म के लिन पसल हिँडेको थिएँ रे?
के लिन गएको थिइस् रे? म सम्झाइहाल्छु नि मुला साग। त भित्र गइहाल, यसलाई पनि।
शत्रुले ढाड सेकेपछि त सम्झिस् होला नि,
सम्झेको पनि हरायो बा, एकचोटि फेरि सम्झाइदिनु त।
अब त सम्झिस्।
सम्झिन त सम्झे बा, अब त मरे पनि जान ल्याउँथ्यो र पैसा।
हे भगवान, सकिन मैले योसित सकिन। लौ परमेश्वर, यो बाल अजानको बिर्सनी बानी हरण गराइदिनु पर्यो प्रभु।
भनेको कुरा छिनछिनमै बिर्सिने, छिमेकीको चेलीबेटी देख्नै नहुने, अर्काको झ्यालबाट छिरिहाल्ने,
के का फट्ने, खै के खै के, म त कुरै बुझ्दिनँ।
घरमा पनि कहिले नबस्ने, हराएको कामलाई पनि छिनछिनमै सोध्न आउने,
हो परमेश्वरी हो।
मुलाको सागको छोरीको सधैँ पछि पछि लागिराख्ने।
त्यो त लाग्नु परिहाल्यो नि।
परमेश्वरी,
होइन, मलाई मात्र कति कुटेर हुने, एक दुई कुचो त बालाई पनि हान्दा हुन्छ नि।
धेरै बोल्नुहुन्न, चुप लागेर बासा।
खालि के गरे यो?
एकैछिन है, म एकछिन बाहिर गएर आउँछ, मेरो छोराले बोलायो, म एक मिनटमा आइहाल्छ है, म आउँछ।
सुन धुर्मे, धामी लाएर लगेपछि पनि फेरि बिर्सी भनेर भनिस् भने तँलाई राँची लानु नपरोस् नि।
बा, यो धामीले सोला दिने पनि निको पार्छ।
पार्दैन त, किन तँलाई सोला पनि दिन्छ कि क्या?
मलाई चाहिँ होइन, सुन्तलीलाई।
चुप लाग।
हस्,
खोइ त धामी नै हरायो।
बाहिर होला नि, जाऊ न बाहिर। होइन, अहिलेको अहिले कता गयो त बा अनिखेर?
त्यही त कता गयो कता।
ल यहाँ रहेछ नि बा।
ओ धामी भाइ, के हो तिम्रो पारा?
अच्छा, तपाईँहरू को हो?
ल अहिले भर्खर यसलाई फुक्दा फुक्दै एकछिनमा आउँछु भनेर हिँडे होइन तिमी?
अझै मैले त भुसुकै बिर्सेछ, मेरो यो बिर्सिने बानीले पनि हैरानै पार्यो। लु हिँड हिँड, म फुक्छ।
के का तिमीले फुक्छौ नि, मभन्दा बढी तिमी बिर्सिँदा रहेछौ। खोइ अझ त छौ भने निकाल, म फुक्दिअरी घर जान्छु।
घरको मान्छे बेपत्ता भएको एक हप्ता भइसक्यो, कसैलाई केही मतलब छैन। ए बा, ज्वाइँ खोज्न नजाने भने
नजानी, बरु अर्को ज्वाइँ खोज्न परे जान्छु म, तर त्यो ढेँडा काललाई खोज्न मरे पनि जान्न।
कुरा सही है बाको, यो अर्को ज्वाइँ खोज्ने भन्ने कुरा चाहिँ जहाँ छ है तिमी, यो कुरा चाहिँ मेरो पूर्ण सहमति छ क्या। बुढा हत्तपत्त बोल्दैन, बोलिसकेपछि गाठी कुरा गर्छन् कि खै के खै के म त।
नगर त।
हस्,
के का होस्, चुप लागेर बस। तिमीहरूलाई लाज चाहिँ नहोस्, हिँडेमा ज्वाइँ खोज्न।
ज्वाइँ खोज्न कता जान लाग्यो हो? साथी गइदिनु पर्छ भने हामी पनि छौँ।
हुन्छ हुन्छ, ससुरा बारा सासु आमै दुईजनै गइदिनु नि, त्यता केही पर्यो भने म छँदैछु क्यारे।
के भनिस् मुला साग, फेरि भन् त।
बा, तपाईँलाई त हाम्रा ससुराबाले मुला साग भने नि त, के छ प्रतिक्रिया?
चुप लाग।
ए आज पनि मेरो हाँस भने कि सुन्नु?
नारी पुरुष बराबरी भइसकेपछि बाँडेर जसले भने नि त भइगयो नि।
तँ किन फेरि?